स्पेस अपडेटका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको अभिव्यक्तिमा नेकपा एमाले र माओवादी केन्द्रका सांसदहरूको आपत्ति। प्रतिनिधि सभामा आम सञ्चार विधेयकमाथिको छलफलमा सांसद शाहीले राष्ट्रिय सभाबाट पारित भएर आएको विधेयकमा कमजोरी रहेको उल्लेख गर्दै अध्ययन गरेर आउँदैन भने हामीले वृद्धाश्रम नभनेर राष्ट्रिय सभालाई के भन्ने भन्ने ज्ञानेन्द्रको प्रश्न। राष्ट्रिय सभालाई वृद्धाश्रम भनेपछि माओवादी केन्द्रका प्रमुख सचेतक हेतराज पाण्डेले जनाए आपत्ति। नवलपरासी पश्चिमको पाल्ही नन्दन गाउँपालिका स्थित बेलासपुरमा दुई समूहबीच झडप। स्थानीय एक जोडीको प्रेम विवाहको विषयलाई लिएर बेलासपुर र प्रसौनीका केही व्यक्तिबीच झडप भएको प्रहरीद्वारा जानकारी। केटा पक्षकाले केटी पक्षका घरमा आएर आगजनीको प्रयास गरेपछि झडप। झडप नियन्त्रणका लागि प्रहरीले 3 राउन्ड हवाई फायर र 7 राउन्ड अश्रु ग्यासको प्रयोग गरेको जानकारी। आफ्नो पार्टीको पक्षमा देखिएको जनताको आकर्षणले पूर्वबाट रातो सूर्य उदाउँदै गरेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको जिकिर। पछिल्लो समय आफ्नो वर्ग र समुदायमा फर्कने निर्णयले जनतामा नयाँ उत्साह ल्याएको भनाई। कंग्रेस एमाले जस्ता दलहरूले भएकै संविधान लागू गर्न नचाहिरहेको आरोप। केपी शर्मा ओली नेतृत्वको सरकारले प्रमुख प्रशासकीय अधिकृत नपठाएर काठमाडौँ महानगरपालिकालाई बन्धक बनाएको राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञान बहादुर ज्ञानेन्द्र शाहीको धारणा। सरकारले प्रमुख प्रशासकीय अधिकृत नपठाउँदा सरसफाईकर्मी र शिक्षक र कर्मचारीले पारिश्रमिक पाउन नसकेको उल्लेख। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा भारतमा मृत्यु भएकी प्रकृति लम्सालका आमा बाबुसँग मंगलबार कुराकानी। घटनाको समग्र विषयमा थप जानकारी लिँदै न्यायका लागि पहल गर्ने र अपराधमा संलग्नलाई कारवाही गर्न आवश्यक सहयोग गर्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। विदेश पढ्न जाने अन्य विद्यार्थीले भविष्यमा यस्तो पीडा भोग्न नपरोस् भनेर सरकारले ध्यान दिनुपर्ने प्रकृतिका बुबा सुनिल लम्सालको सुझाव। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा छात्रवृत्तिका लागि कम आवेदन परेको भन्दै छिटो आवेदन दिन आह्वान। शिक्षा मन्त्रालयबाट विभिन्न विषयको छात्रवृत्तिका लागि आवेदन कम परेको जानकारी। आवेदन खुलाइएकोमा आवश्यक संख्या नपुगेका कारण अन्डर ग्रेजुएट एमबीबीएस 1 जना, पोस्ट ग्रेजुएट इन्जिनियरिङमा 7 जना, एग्रिकल्चरमा 3 जना, पीएचडी इन्जिनियरिङमा 1 जना, भेटेरिनरीमा 1 जना, आइटीमा 4 जना, मेडिकल साइन्समा 2 जना र कन्जर्भेसनमा 1 जनाको सिट अझै खाली रहेको जानकारी। बुधबार परेको यस वर्षको महाशिवरात्रि पर्वका अवसरमा पशुपतिनाथ मन्दिर क्षेत्रमा बाबा तथा साधु सन्तको उपस्थिति र चहल पहल। छिमेकी देश भारत, बंगलादेश तथा नेपालका विभिन्न स्थानबाट साधु सन्त पशुपति क्षेत्रमा जम्मा। कंग्रेसभित्र गुट उपगुटले गर्दा पार्टी कमजोर बनेको उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। सरकार गठन हुँदाको सहमति अनुसार कंग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारले निर्वाचन गराउने मन्त्री सिंहको विश्वास। गठबन्धनको संस्कार अनुसार वर्तमान सरकार अघि बढेको जिकिर। तराई मधेस कानून विद्यार्थी समाजद्वारा रिङ्कु सदाको सामूहिक बलात्कार र शंकास्पद मृत्यु घटनाको छानबिन गरी दोषीलाई कारवाही गर्न सरोकारवाला निकायको ध्यान आकर्षण। दोषीलाई कारवाही गरी पीडित परिवारको न्यायका लागि मधेसी आयोग, दलित आयोग, गृह मन्त्रालय र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई ध्यान आकर्षण पत्र। संविधानमा 3 तहको सरकारका निश्चित अधिकार र क्षेत्राधिकार तोकिए पनि केन्द्र, प्रदेश र स्थानीय तहबीच कतिपय आयोजना छनौटमा तालमेल र समन्वयको अभाव। बागमती प्रदेश सरकारले आर्थिक तथा नागरिकको सहजताको दृष्टिले महत्त्वपूर्ण देखिएका 23 आयोजनालाई बहुवर्षीय घोषणा गरी ठेक्का प्रक्रियामा अघि बढायो। मौसम परिवर्तनसँगै अहिले नेपालमा हङकङ फ्लू फैलने क्रम तीव्र। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुनका अनुसार हङकङ फ्लूले लामो समयसम्म खोकी र स्वास्थ्य समस्याहरू उत्पन्न। ज्येष्ठ नागरिक, बालबालिका, गर्भवती र दीर्घरोगीहरू उच्च जोखिममा।
मंगलबार शेयर बजार परिसूचक नेप्से 7.13 अङ्कले बढ्यो। नेप्से 2765 अङ्कमा। 132 कम्पनीको मूल्य घट्दा 104 को बढ्यो भने 9 को स्थिर। अघिल्लो दिन 11 अर्ब 8 करोडको कारोबार भएकोमा मंगलबार 9 अर्ब 90 करोडको सेयर खरिद बिक्री। नेपाली बजारमा मंगलबार सुनको मूल्य हालसम्मकै उच्च। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापावाल सुनको मूल्य तोलामा 1,71,300 रुपैयाँ पुग्यो। यसअघि सोमबार छापावाल सुनको मूल्य 1,70,800 रुपैयाँ। यस्तै मंगलबार चाँदीको मूल्य 1,970 रुपैयाँ कायम। चालु आर्थिक वर्षको 7 महिनामा वीरगञ्ज नाका हुँदै 1 खर्ब 4 अर्ब 76 करोड रुपैयाँ बराबरको पेट्रोलियम पदार्थ आयात। वीरगञ्ज भन्सार कार्यालयका सूचना अधिकारी अमित तिवारीका अनुसार चालु आर्थिक वर्षको पछिल्ला महिनामा पेट्रोलियम पदार्थको आयात र राजस्व दुवैमा वृद्धि। 7 महिनाको अवधिमा सबै खालका पेट्रोलियम पदार्थको आयातबाट 43 अर्ब 11 करोड रुपैयाँ राजस्व सङ्कलन। बुधबार काठमाडौँको दशरथ रङ्गशालामा हुने 4 देशीय महिला अन्तर्राष्ट्रिय च्याम्पियनसिप फाइनलको टिकट दर निर्धारण। अखिल नेपाल फुटबल एसोसिएसन एन्फाद्वारा फाइनल खेलका लागि भिआइपी सिटको 2000 रुपैयाँ र साधारण सिटको 1000 रुपैयाँ टिकट दर कायम। फाइनल खेलमा नेपाल र म्यानमार भिड्ने। रूपन्देहीको तिलोतमा 17 स्थित एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियममा 5वटा फ्लड लाइट जडानको काम सम्पन्न। स्टेडियममा करिब 7 करोड खर्चेर 5वटा फ्लड लाइट एक साता लगाएर जडान गरिएको स्टेडियमका निर्देशक विनोद कुँवरको भनाई, फ्लड लाइट जडान सकिएसँगै अब रातिको समयमा पनि क्रिकेट खेल्न सकिने। गाजा युद्धविराम सम्झौतामा हमासले इजरायल सामु अघि सार्यो शर्त। इजरायलसँग गाजा युद्धविराम सम्झौताको अर्को चरणमा वार्ता गर्न जेलमा रहेका प्यालेस्टिनी कैदीहरूलाई रिहा गर्नुपर्ने माग। प्यालेस्टिनी कैदीहरूलाई रिहा नगर्ने इजरायली अडानका कारणले सम्पूर्ण सम्झौता गम्भीर खतरामा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा मेक्सिको र क्यानाडामाथि कर लगाउने घोषणा। अमेरिकासँग क्यानाडा र मेक्सिको मात्र नभई अन्य देशहरूले पनि नराम्रो व्यवहार गरेको र अमेरिकाबाट फाइदा उठाएको भन्दै उनीहरूमाथि पनि कर लगाउने भनाई।